काठमाडौँ उपत्यकाभित्र मुस्कुराइरहेको एउटा अति सुन्दर फूल रहेको छ।
बसन्त ऋतुको
आगमनसँगै यो फूलले काठमाडौँलाई बेहुली जस्तै सिगारिदिएको छ। काठमाडौँको ज्याकाराण्डा फूल नदेख्ने केही सय मात्रै होलान्। हुन सक्छ यसलाई ज्याकाराण्डा भनेर चिन्नेको सङ्ख्या पनि अझ कम छ। हरेक वर्ष यस समयमा सामाजिक सञ्जालमा असङ्ख्य पोस्टहरूले सुझाव दिन्छ कि हजारौं काठमाडौँवासीहरूले यो विदेशी बोटलाई आफ्नो देशी भनेर गल्ती गर्छन्। ज्याकाराण्डा निसन्देही नेपाली मूल निवासी भने होइन। त्यसो भए यो कहाँबाट आयो, कसरी र किन काठमाडौँलाई यति लोकप्रिय छ कि स्थानीयहरूले यसलाई केही अन्य बिरुवाहरूमा सम्झन्छन्? किन मानिसहरूले शिशिर र ज्याकाराण्डाबारे भ्रमित छन्? धेरैले यो फूललाई शिशिरको फूल भन्दछन्। यसका असली नाम चाहिँ ज्याकाराण्डा रहेको छ। यो फूल निकै कडा रङको हुन्छ। यो फूल 39 प्रजातिभन्दा बढीको प्रजातिका हुन्छन्। तर यसको एउटा प्रजाति चाहिँ काठमाडौँमा पाइने गर्दछ, जसको रङ बैजनी निलो र गाढा हुन्छ। यो फूलले गर्दा काठमाडौँ सहरलाई निकै सुन्दर र आकर्षक देखाएको छ। यति बेला ज्याकाराण्डा फूल ढकमक्क फुलेको छ। यो फूल विशेष गरी काठमाडौँको दरबार मार्ग, रत्न पार्क, घण्टाघर, सिंहदरबार, शहीद गेट र टुँडिखेलका वरपरका छेउमा फुलिरहेको देखिन्छ। यो फूलले गर्दा बाटो पनि विदेश जस्तै देखिन्छ। सडकको किनारमा झ्याम्मा हाँगामा फिजिएको रुखभरि निलो फूल देख्दा सहर पनि रमाइलो देखिन्छ। राजधानी काठमाडौँका मुख्य सडक अहिले ज्याकाराण्डा फूलले निल्यामे छन्। वैशाखमा फुल्ने यो फूलले राजधानीको शोभा बढाएको छ। सानो हुने हुँदा यसलाई भङ्गेरी फूल पनि भन्ने गरिन्छ। नेपालका बिरुवाबारे व्यापक ज्ञान भएका इतिहासकार सौरभका अनुसार पूर्व प्रधानमन्त्री वीर शमशेरको परिवार सदस्य सुर शमशेर राणाले 1920को दशकमा दार्जिलिङ वा भारतको कुनै पहाडी क्षेत्रबाट बिरुवा नेपालमा ल्याएका थिए। उनले दरबारमार्ग होटल एक्ट एन्ड यति स्थापना भएको ठाउँ नजिकै आफ्नो निजी बगैँचामा फूल रोपेका थिए र यो नेपालको पहिलो ज्याकाराण्डा बिरुवा पनि थियो। रानी एलिजाबेथ द्वितीयले नेपाल भ्रमण गर्दा सन् 1661मा सहरभरि फूलहरू रोपिएको सौराप लगायतको धेरैले विश्वास गर्दछन्।